हेलो साथीहरू, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईहरुलाई के कस्तो लाग्छ मेरो नयाँ भिडियो अनि लास्टमा लाइक कमेन्ट दिनु होला है। मेरो नयाँ कन्टेन्ट हो आज। मेरो खास नयाँ कन्टेन्ट केसमा रहेको छ भन्दा हाम्रो नेपालमा भइरहेको अहिले वास्तविकता घटिरहेको घटना बारेमा छ। अहिले नेपालमा जुन एकदमै चर्चा परिचर्चा कमाइरहेको घटना छ नि, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा रहेको लगानीको बारेमा विशेष छलफल गर्नेछौँ हामी यो भिडियोमा। के हो त वास्तविकता, किन कि यस्तो भइरहेको छ हाम्रो, अनि सँगसँगै जनताको आवाज सुनवाई गर्दै आउनुभएको दुर्गाप्रसाइ दाजुलाई पनि प्रहरीले गिरफ्तार गरेर हिरासतमा लगिसकेको छु, जानकारी पनि पाएको छौँ। त्यो पनि म विस्तृत रूपमा बताउनेछु। फुल भिडियो हेर्नुहोला अनि लास्टमा तपाईँहरूको धारणा के लाग्छ अनि कमेन्टमा गर्नुहोला है त। ल भिडियो सुरु गरौँ। सो गाइजहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्छु। म हुन त केपी ओलीको बारेमा नराम्रो बोलेको त होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा नराम्रो त बोल्न खोजेको होइन मैले, बट अब रियालिटी के हो, जनताले चाहेको के हो अनि प्रधानमन्त्रीज्यूले गर्न खोजेको के हो, त्यो बारेमा मात्रै बताउन चाहन्छु म। खासै अरू केही त मैले बताउन खोजेको होइन। सो हाम्रो दुर्गाप्रसाइ दाइले चाहिँ 2 दिन पहिला मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियामा 32 अरबको लगानी रहेको भन्ने एउटा पेपरहरू अर्थात् एउटा न्युज अनि सार्वजनिक गर्नुभएको छ, प्रमाणसहित भनेर पेस गर्नुभएको थियो। सो त्यसै आधारमा हाम्रो नेपाल सरकारका प्रधानमन्त्रीले साइबर क्राइममा मुद्दा दिएर अहिले हाम्रो दुर्गा दाईलाई पक्राउ गर्न आदेश दिइसक्नु भएको छ। आदेश दिएर पनि उहाँ पक्राउ परेर अहिले हिरासतमा हुनुहुन्छ, प्रहरी हिरासतमा। रियालिटी के हो त खास? साँच्चै भन्नेमा नेपालको कानुन त्यति नै एकदमै त्यति नै इच्छुक, त्यति नै जागरुक छ भने हाम्रो निर्मला पन्तको हत्या भएको अहिले 10 वर्ष भयो। 10 वर्ष 15 वर्षसम्म पनि निर्मला पन्त बहिनीले न्याय पाएको छैन भने अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा लागेको झुटा आरोपलाई चाहिँ एकै दिनमा, एकै छिनमा, एकै घन्टामा चाहिँ साइबर क्राइममा मुद्दा हालेर उसलाई चाहिँ छानबिन गरेर उसको सबै मुद्दा झुटो हो भनेर त्यतिसम्म पत्ता लगाउने प्रहरी प्रशासन, त्यतिसम्म अनि छानबिन गर्न सक्ने साइबर ब्युरो, त्यतिसम्म छानबिन गर्न सक्ने साइबर क्राइम, त्यतिसम्म अनि छानबिन गर्न सक्ने सिआइबी टोली निर्मला पन्तको हत्या किन पत्ता लगाउन सकेको छैन? यो कुरा पनि नेपालका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले यो भिडियो हेरिसकेपछि यो भिडियो कुनै न कुनै मार्फत उहाँसम्म पुग्यो भने यसको पनि क्वेसनको एन्सर दिनुहोला भन्न चाहन्छु। सँगसँगै हो, उहाँले एउटा जनताको आवाज उठाउँदै जानुभएको छ, त्यतिखेरमा उहाँले कुनै नराम्रो भन्नु होला, तलमाथि होला, मान्छे हो, मान्छेबाट गलत हुन्छ। तर गलत भयो भन्दैमा बार बार जेल लग्नुपर्ने, बार बार जेलमा लगेर कोच्नुपर्ने त कुनै छैन नि त। त्यत्तिकै जेलमा कोच्ने हो भने हाम्रो नेपालमा रहेको 3 करोड पपुलेसनलाई नै जेलमा लगेर कोचोस् अनि नेपाल सरकारले पालोस् र जनताको रहेको जति पनि ऋण छ सबै ऋण नेपाल सरकारले तिर्दियोस् अनि जनताले पाल्छ भने सबैजना जेलमा जान चाहन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ लास्टमा कमेन्ट पनि दिनुहोला। सँगसँगै सबैले सक्दो सेयर गरेर यो भिडियो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीसम्म पुर्याइदिनु होला। एउटा विश्वमा त्यस्तो मात्रै देश होला जुन देशमा बोलेकै भरमा जेल जानुपर्छ, अनि एउटा त्यस्तो मात्रै देश होला जुन देशमा कसैलाई केही भनेकै भरमा जेल जानुपर्छ। एउटा त्यस्तो मात्रै देश होला कसैले प्रधानमन्त्रीको बारेमा दुई शब्द लेख्यो भने उसलाई खोजी खोजी कारवाही गरिन्छ। कसैलाई एउटा त्यस्तो मात्रै देश होला जुन देशमा हजारौँ भ्रष्टाचारीलाई लुकाउनलाई सयौँ प्रधानमन्त्री सहित लागि पर्नुहुन्छ, त्यो देश हो नेपाल। त्यो सबैले बुझिसकेको छ। अब नबुझोस् पनि कसरी, अन्तर्राष्ट्रिय मिडियामा समेत समाचार छापिसकेको छ, तर पनि आफूलाई सोझो अनि एकदमै निडर भ्रष्टाचारी मुक्त नेता घोषणा गर्ने हाम्रै देशको प्रधानमन्त्रीहरू हुनुहुन्छ। त्यसैले म भन्न चाहन्छु कि आफू पानीमा डुबेर पनि म त पानीमाथि छु है, म त पानीमा भिजेको छैन है भन्ने कुरा चाहिँ नफैलाइदिनु होला, जनतामाथि भ्रम नफैलाइदिनु होला। अबको जनताले चाहिँ बुझिसकेको छ। यी तरिकाले जनताले बुझेन भने 84 पछि साह्रै दुःख पाउनेछ। त्यसैले जनताहरू सबैजनालाई म के भन्न चाहन्छु भने अबको 84मा चाहिँ तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। अहिलेको सरकारको हुकुमी शासनलाई कसरी अन्त्य गर्ने, कसरी त्याग्ने, अर्थात् सरकारलाई कसरी ढाल्ने। सरकारलाई केही भन्न त सकिँदैन, अर्थात् केही बताउनु, तपाईँले केही भन्नुभयो भने तपाईँ जेल जानुहुन्छ, तपाईँले केही लेख्नुभयो भने तपाईँ जेल जानुहुन्छ, तपाईँले सरकारको नाममा केही विरोध गर्नुभयो भने तपाईँ जेल जानुहुन्छ। त्यसैले तपाईँले न भन्नुपर्छ, न लेख्नुपर्छ, न बोल्नुपर्छ, न त जेल जानुपर्छ। तपाईँहरूलाई एउटा मात्रै बाटो छ, आउँदो 2084 को निर्वाचनमा तपाईँले उहाँहरूको पार्टीमा के उहाँहरूलाई भोटै नदिनुहोस् न, अटोमेटिक उहाँलाई नभन्नुपर्छ, न त तपाईँ जेल जानुपर्छ।
अनि कसैले पनि भोट नदिएर उहाँहरूको सत्ता ढालिदिएपछि अटोमेटिकै ढल्नुहुन्छ। अनि तपाईँहरूले सोचेको अनि राम्रो बुझेको अनि एकदमै आफूले मन पराएको नेता चुन्नुहोस्, आफ्नो देश बनाउनुहोस्, तपाईँ पनि सुरक्षित रहनुहोस्, हामी पनि सुरक्षित रहन्छौँ, सँगसँगै आफ्नो देश पनि सुरक्षित रहन्छ भन्न चाहन्छु। सबै जनताहरूलाई सी you again, फेरि भेटौँला।